खाजा चाहिँ अब यसरी बोकेर हिँडेँ होइन, छिप्पिएको रहेछ, बिउ राख्नु केटाहरूलाई। अहिले चाहिँ प्योर खाजा आयो क्या। आँपको मालिक चाहिँ यहाँ हुनुहुन्छ होइन, घर आइपुग्यो। हेलो गले होइन, अब म केटाहरूलाई बोलाउँछु, पर छ, पर दुईजनाले तास्दैछ होइन। मैले चाहिँ केटाहरूलाई बोलाएर होइन अब बोलाइसकेँ, अनि यहाँ बसिरहेको छु तिनीहरूलाई पर्खेर। ल अब उनीहरूलाई हेर्नु सक्नुहुन्छ। भोक लाग्यो भन् त, अब पर छ
भोक लाग्यो, सबै लाग्यो।
ल हिँड, उता हिँड, उता ढिलो भइहाल्छ नि केटाहरू अब आइसकेको छ, भोक पनि लाग्यो अरे केटाहरूलाई। भाउजू मलाई दुईवटा थाल दिनु त, मलाई थाल नल्याएको यहीँ माग्नु पऱ्यो भनेर बोक्नु भारी भएर। चट्ट केटाहरूको लागि यहाँ सट्ट लिएर आएको छु। अब गाउँघरमा यस्तै हो, भिडियोहरू चाहिँ हेर्दैनस् कहिलेकाहीँ? अच्छा गफ लगाइरहेको थियो
हेर्छु त।
त्यो पोखिगयो यहाँ,
मामा पुरै भात त अनि एक कुकरै ल्याइसक्यो।
अहिले गएर पकाउनु लाग्यो नि। अब पस्किसक्यो केटाहरूले, यस्तै छ खाजा, बर्खे खाजा होइन।
हिउँदोमा धान पाकेपछि राम्रो भात खाने हो। मासु
बसेर आऊ, बसेर होइन। कस्तो छ जौन खाजा?
सही छ।
यस्तै हो केटा। यहाँ हाम्रो दाजुले चाहिँ एकदम ठुलो चिज पो फलाउनु भएको रहेछ त। हेर्नु त ल, यस्तो गाई यो चाहिँ अब ठुलो छ है, छिप्पिएको रहेछ, बिउ राख्नु भएको होला, लगभग 3 फिट लम्बाइ होला, मोटाइ पनि छ होला 1 फिट। यो चाहिँ लौका। केटाहरूलाई अहिले चाहिँ प्योर खाजा आयो क्या, मही होइन, अन्नाको मही होइन यो, अन्नाको मही खाने भयो केटाहरू। यो चाहिँ हाम्रो चाँडो, प्योर कोदोको चाँडो। खा त ओइ, खा त, नखा न त, तेरो जुङ्गामा लाग्छ नि त, त्यही भएर खा भनेको त। कलिलो छिप्पिएको अमिलो पिरो कस्तो रहेछ चाँडो त?
छिप्पिएको।
छिप्पिएको छ।
आली तास्ने ठाउँमा जाटा खुट्टा तासी पठाउला नि फेरि। ल गाइस, अब केटाहरू होइन खाजासाजा खाएर पनि फेरि ड्युटीमा लाग्यो। म पनि अब घर जाने होइन, भाँडाकुँडा लगेर घरमा पनि अब यसो अलिकति काम छ। यहाँ छ मेरो सामानहरू, भाँडाकुँडाहरू। यता म अब जाने, मेरो बास झोला बोक्ने बास यहीँ छ। आँप फेरि यस्तो फलेको छ हाम्रो दिदीको रुखमा। आँप त कति हो कति, फेरि मिठो छ आँप पनि। अनि यहाँ भाउजूकोमा पनि आँप चाहिँ गजब फलेको छ। ऊ पर फेरि हाम्रो साउजी हुनुहुन्छ सुमित मुकारुङ राई, उहाँ पनि आली नै तास्नु हुँदैछ। बर्खा लाग्यो अहिले, हरेक मान्छेलाई घरमा होइन खेतमा भेटिन्छ। ल हेर्नु त गाइस, आँप आँपै आँप झुन्डेको छ। आँपको हेर्नुहोस् यहाँ
हजुर।
केटाहरू कहाँ पर्छ। ल आँप हेर्नु सट्ट।
यसपालि सानो सानो छ हौ।
आँपको मालिक चाहिँ यहाँ हुनुहुन्छ होइन, टक्क होइन। यसपालि अलिक कत्रो फल्छ अरे, एउटै 1 किलो आधी किलो।
यसपालि सानो सानो छ, नभए त यत्रो यत्रो फल्छ नि, ठुल्ठुलो फल्छ, यत्रो यत्रो फल्छ।
ल आँप चाहिँ यति धेरै फलेको छ गाइस होइन। ल घुम्दै घुम्दै म चाहिँ हाम्रो दिदी घर आइपुगेँ। भक्से पनि फल्दैछ गाइस, भगट्टे भक्से के भन्छ होइन, यस्तै हो, एकदम राम्रो छ। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ भक्से। अनि यहाँ म चाहिँ अब हाम्रो साथी के गर्दैछ, भतिज केटो, भतिज, ए भतिज त यता पो रहेछ। ल हेर्न सक्नुहुन्छ यहाँ भतिज चाहिँ तपाईँको होइन।
कतिवटा पाएको?
अब फेरि पब्जी प्लेयर हो, आमामा ल देख्न सक्नुहुन्छ बट जस्तो कुदिँदैछ, बटै हो मान्छे चाहिँ। तर फाइनल्ली गाइज घर आइपुग्यो, गर्मी पनि भयो, थाक्यो पनि गाडी बोक्दा बोक्दा। अब चाहिँ खाना खान्छु म पनि, भोक लाग्यो, 12 बज्यो दिनको। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो हेरेर लाइक सेयर कमेन्ट गर्नुहोला। यस्तै हो किसान खेती हाम्रो गाउँमा, हाम्रो ठाउँमा है त गाइज। ल आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला।